जाजरकोटको सोतीमा भएको नवराज विक काण्डमा 24 जनालाई जन्मकैदको यस्तो फैसला। जाजरकोटका नवराज विक सहित 6 जना युवकहरूको सामूहिक हत्या भएको सोती घटनामा परेको मुद्दाको अन्तिम फैसला मंसिर 19 गते मंगलबार भएको छ। गत आइतबारदेखि सुरु भएको बहस 3 दिनसम्म चलेर मंगलबार अन्तिम फैसला आएको हो। जिल्ला न्यायाधीश खड्गबहादुर केसीको इजलासले घटनाको कसुरमा थुनामा रहेका 24 जनालाई जन्मकैद सुनाएको छ। जसमध्ये चौरजाहारी नगरपालिका 8 का तत्कालीन वडाध्यक्ष डम्बर बहादुर मल्ल पनि एक रहेका छन्। त्यस्तै सोती गाउँका नेत्रबहादुर मल्ल, रेशमबहादुर मल्ल, सबिन पुन, नवीन कुमार घरती मगर, विराज पुन मगर, धनराज राणा, भीमबहादुर पुन, रमित पुन मगर, दिल्ली मल्ल ठकुरी, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, मोहन पुन मगर, इन्द्रबहादुर ठकुरी, तिलक चन्द, लिपेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ल, विनोद मल्ल, विष्णु मल्ल, नवराजकी प्रेमिकाका बाबु, दाजु र भाइ लगायतका व्यक्तिहरू रहेका छन्। त्यस्तै नवराजकी प्रेमिका र प्रेमिकाकी आमालाई पनि जातीय विभेद सम्बन्धी मुद्दामा 2 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना तोकिएको छ। यसअघि उनीहरूलाई साधारण तारिखमा छोडिएको थियो। यसरी साधारण तारिखमा छुटेका 11 जना मध्ये 8 जनाले भने सफाई पाएका छन्। मुद्दाको अन्तिम सुनवाईमा 23 जना वकिलहरूले बहस गरेका थिए भने यो सुनवाई 3 दिनसम्म चलेको थियो, जसमा सरकारी वकिल सहित 18 जनाले पीडितको तर्फबाट बहस गरेका थिए भने 5 जना निजी वकिलहरूले पीडकको तर्फबाट बहस गरेका थिए। 2077 साल जेठमा भएको घटना लगत्तै त्यसको तेस्रो दिन अर्थात् जेठ 13 गते पीडित परिवारले 20 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय जाजरकोटमा किटानी जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा प्रहरीले तत्कालीन वडाध्यक्ष मल्ल सहित 20 जनालाई पक्राउ गरेको थियो। त्यसपछि उनीहरूले पोलेको आधारमा अरू थप 14 जनालाई पक्राउ गरिएको थियो। यसरी सरकारी वकिल कार्यालयले 34 जना विरुद्ध मुद्दा दायर गरेको र थुनछेक बहसका क्रममा नाबालक रहेकी नवराजकी प्रेमिका र भाइसहित 11 जनालाई त्यस बेलामा साधारण तारिखमा छोडिएको थियो। अब नवराज विक घटना के हो त्यसबारेमा मैले 3 वर्ष अगाडि बनाएको रिपोर्टको केही सम्पादित अंश फेरि पनि।
चौरजहारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुखद घटना।
कुरा हो गत वर्षको रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको। उक्त नगरपालिकामा एक रनिङ सिल्ड प्रतियोगिता आयोजना गरिएको थियो। त्यसमा जाजरकोटका 19 वर्षीय नवराज विक पनि सहभागी भएका थिए। त्यही बेला विकले चौरजहारी बस्ने सुषमा मल्ललाई भेटेका थिए। यो भेटले उनीहरूबीच गहिरो प्रेम सम्बन्ध सुरु भयो, तर यो प्रेम सम्बन्धमा तगारो बन्यो उनीहरूको जातीयता। समाज, घर, परिवार सबैले विरोध गरे पनि नवराज र सुषमा एकअर्कालाई अति नै धेरै चाहन्थे। समाजले छुट्याउने प्रयास गरे पनि उनीहरू छुट्टिन चाहँदैनथे र छिटोभन्दा छिटो विवाह गरेर सम्बन्धलाई औपचारिकता दिन चाहन्थे। केटा र केटीले विवाह गर्ने निर्णय पनि गरे, तर दुवै परिवार राजी भने थिएन। गत चैत्रमा नै नवराज विक सुषमाको घरमा गएका थिए उनीसँग विवाह गरिदिन आग्रह गर्नको लागि। सुषमाको परिवारले जात नमिलेको भन्दै नवराजलाई छोरी नदिने निर्णय सुनाए, तर सुषमा र नवराज भने एकअर्कालाई अति नै धेरै माया गर्ने र एकअर्का बिना बाँच्न नै नसक्ने भन्ने निष्कर्षमा पुगेका थिए। यसै क्रममा गत शनिबार राति सुषमालाई ल्याउने भनेर नवराज आफन्तलाई साथमा लिएर सुषमाको घर पुगेका थिए। रातको करिब 10:15 बजे सुषमाको घरमा पुगेर उनलाई लिएर भगाउनै लाग्दा सुषमाको घर परिवारमा रुवाबासी भयो र उनीहरूले गाउँलेलाई गुहारे। त्यस लगत्तै चौरजहारी नगरपालिका 8 का वडाध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा गाउँलेहरूको एउटा टोलीले छोरी चेली बचाउन भनेर प्रतिकार गर्न आइपुग्यो। उनीहरूले नवराज र उनका साथीहरूलाई ढुङ्गा मुढाले लखेटे। यसरी पुरै गाउँ उर्लेर आएपछि नवराजको सुषमालाई भगाउने योजनामा तुषारपात भयो। गाउँलेहरूले लखेटेपछि उनीहरू आत्तिएर भाग्न बाध्य भए। गाउँलेहरूले लखेट्दै गर्दा उनीहरूको टोली जाजरकोट र रुकुमको सिमानामा रहेको भेरी नदीमा हाम फालेको समाचारमा उल्लेख गरिएको छ। सोही घटनामा प्रेमी नवराजको मृत्यु भयो। उनीसँगै सुषमालाई भगाउन गएका उनका साथीहरू टीकाराम विक र गणेश बिएमले पनि आफ्नो जीवनको बलिदान दिएको समाचारमा उल्लेख छ। त्यस्तै अरू 3 जना खोलामा नै हराइरहेको र अहिलेसम्म फेला नपरेको पनि समाचारमा उल्लेख छ। यो घटनाबारे सबै कुरा प्रष्ट हुन अझ केही समय लाग्नेछ।
अहिलेसम्मको जानकारी अनुसार छोरा गुमाएका नवराजका पिताले छोरा नवराजले शनिबार बुहारी ल्याउँछु भनेर घरबाट निस्केका थिए। बुहारी ल्याउला भनेर पर्खेका थियौं, तर जात नमिलेको कारणले छोराको शव आयो भनेर उनी भन्छन्। उनका पिता मोहन र आमा उर्मिलाका चारजना सन्तानमध्ये एकजना मात्रै छोरा थिए। 12 कक्षासम्म पढेका नवराज त्यसपछि नेपालगञ्जमा नेपाल प्रहरी जवानका लागि लिएको लिखित परीक्षामा सामेल भएका थिए र नाम पनि निकालेका थिए। अहिले चलिरहेको लकडाउनको कारणले उनको मौखिक परीक्षा पछाडि सरेको थियो। यदि उनी मौखिक परीक्षामा पनि उत्तीर्ण भएको भए उनी प्रहरी जवान बन्दथे र उनका मातापिता मोहन र उर्मिला प्रहरी जवानका बाबुआमा बन्ने थिए। तर अब मोहन र उर्मिलाको एक प्रहरी छोराको बाबुआमा बन्ने सपना कहिल्यै पूरा हुने छैन। अन्तर्जातीय सम्बन्धकै कारण विवाद भएर युवाको मृत्यु भएको भनेर प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलेको बताएको छ। अब सांसद जनार्दन शर्माले संसदमा दिएको विवरण।
यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। तर घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ, पहिलो कुरा। र सत्य तथ्य सार्वजनिक गर्न, ल्याउन, दोषीमाथि कारवाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ, सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू, स्थानीय सरकार सबै त्यसमा सहयोगी भनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी 3 जनाको अहिलेसम्म नदीमा लास बगेको नदीबाट किनारामा लास भेटिएको छ, 3 जना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरी को रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ, 18:30 बजे घटना घटेको छ। र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विक लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिखेरै वडा अध्यक्षले प्रहरीलाई खबर गरे, प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा के अरे नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ त्यहाँ कुनै राजनीतिकरण, राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा, छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय,
मान्य सदस्यहरू,
मेरो कुरा टुङ्ग्याउन पाऊँ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउन पाऊँ, मेरो कुरा टुङ्ग्याउन पाऊँ सभामुख महोदय।
कुरा सुन्नु न, कुरा सुन्नु न, बस्नु न, बस्नुहोस्।
मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय।
कुरा त सुन्नुहोस्।
म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा त्यहाँ भएको घटनामा मैले बोल्न नपाउने कुरा हुँदैन सभामुख महोदय, मैले पनि बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू सम्हालिनुहोस्, कुरा त सुन्नुहोस्,
त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ।
अलि संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्, बस्नु, सम्हालिनुहोस्, सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्।
सभामुख महोदय, त्यहाँ 12 जना अहिले प्रहरीले गिरफ्तार, म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय।
मान्य सदस्यहरू अहिलेलाई बस्नुहोस्।
म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि पनि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, घटनाको बारेमा मैले राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय?
मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईहरुले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, तपाईहरुले आफ्नो भनाइ राख्नुभयो, अहिले बस्दिनुहोस्, मेरो विशेष अनुरोध छ। यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्।
मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू अहिले बसिदिनुहोस्, किनभने तपाईहरुको सरोकार यहाँ ध्यान आकर्षण भइसकेको छ।
यो संसदमा मैले बोल्न, संसदमा जनप्रतिनिधिले बोल्न पाउँदैन, बोल्न किन नपाउने?
उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्।
मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला,
दलितहरूका विरुद्ध भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन।
अधिकार छ। अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्।
सभामुख महोदय, म के माग गर्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर यथाशीघ्र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने र तथ्य सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु।
मान्य सदस्यहरू अहिले तपाईहरु बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईहरुलाई पनि म समय दिन्छु। अहिले बस्नुहोस्, कृपया बस्नुहोस्। अहिलेलाई तपाईहरु बस्नुहोस्।
यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू गरेर बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू अरू।
ठुलो जात र सानो जात भन्ने विभेदको आधारमा प्रेमी नवराज विक लगायत उनका साथीहरूलाई हत्या गरेको यो जघन्य अपराधको घटनामा भएको फैसलाले न्याय मरेको छैन भन्ने अनुभूति दिएको धेरैको प्रतिक्रिया रहेको छ। यस फैसलाको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।